आजको मौसम हल्का पानी पर्ने जस्तो गरिरहेछ। म आज घर जाँदैछु रोल्पा। बुटोलबाट हिजो आएँ र आज चाहिँ म घर जाँदैछु मित्रहरू। मौसमले च्यालेन्ज दिइरहेछ। म आज उघाबाट जाने मान्छे, उघाबाट नगएर म यता खुङ्री भएर जान्छु, किमिचोर हुँदै आफ्नो बाटोबाट भएर जाँदैछु। हस्, भोलिदेखि फेरि निरन्तर सम्पर्कमा जोडिराखौँला। Bye bye. भालुवाङ बजार आइपुग्यो। आदरणीय मित्रहरू, यो गाडी जो गइरहेछ अहिले इभी गाडी, यो पुल हो प्युठानको खलङ्गा, खलङ्गा बागदुला जाने पुल हो। अनि यो म अहिले चकचकी बजारमा छु, सानो बजार, चिटिक्क परेको बजार छ। जुन यो माडी नदी हो मित्रहरू, यो माडी नदीको तिर तिर हुँदै म रोल्पा जाने हो। हामी रोल्पालीहरू यो माडीको तिरैतिर जानुपर्छ। प्रकृतिले अत्यन्तै शोभायमान धनी हाम्रो नेपालमा जलस्रोतको यत्रो धनी देश पनि हो, तर यसलाई प्रयोग गर्न नजान्दा जलस्रोतको सबैभन्दा गरिब, उपयोगमा सबैभन्दा गरिब देश हाम्रो नेपाल भयो। हेर्नुहोस् कति राम्रो। अनि उतातिर कालो बादल आइरहेछ। अत्यन्तै यो घोराही, यहाँदेखि काठमाडौँ, बुटोल, घोराही, नेपालगञ्ज जाने रोड हो यता। हामी यताबाट आएका हौँ। ल, म तपाईँहरूलाई यहाँका भिडियो भ्युजहरू यसो हल्का देखाउन गएँ। अत्यन्तै राम्रो मनमोहक छ। ल हेर्नु त मित्रहरू, कति राम्ररी यो माडी खोला कसरी बगिरहेछ। यसमा तिनवटा नदी मिसिएर आएको छ मित्रहरू। तिनवटा नदीमा एउटा त हो माडी खोला, रोल्पाको पश्चिम बेल्ट भएर बहने खोला, एउटा हो रोल्पाको पूर्वी भेगबाट बहने, जो चाहिँ प्युठान र रोल्पाको सङ्गम स्थल खुङ्रीमा आएर मिसिन्छ, मिसिएर दुईवटा भएर आएको हो। अनि त्यसपछि अलिक तल आएर यो हामी यो जहाँ तपाईँले यो पुलभन्दा माथि जो पारेको डाँडो देखेको छ, डाँडोभन्दा मुनि नयाँ गाउँ दारिमचौर भन्छ। यो हो, यो नयाँ गाउँ दारिमचौरमा उता यो डाँडादेखि उता प्युठानको झिमरुक नदीलाई यहाँ ल्याएर वाटर टर्बाइन मतलब विद्युत निकालिएको छ। त्यहाँबाट पनि केही नदी उताको झिमरुकको नदी यहाँ मिसिएको हुनाले यो तिनवटा नदी भएर बगेको छ। अब यहाँदेखि उतातिर राप्ती कहलिन्छ। हेर्नुहोस्, यो उता माथितिर माडी भएर आएको थियो भने अब तल गएर यो उता ऐरावती, यो माडी अनि लुङ्री, यो तिनवटा नदी मिसिएर ऐरावती बन्छ, राप्ती बन्छ तलतिर है मित्रहरू। ल हस्, मैले चाहिँ तपाईँहरूलाई यति जानकारी गराएँ। हस्, धन्यवाद। मेरा भिडियोहरू हेर्दै गर्नुहोला। आगामी दिनहरूमा अत्यन्तै राम्रो दृश्यहरू देखाइराखेको छु मैले मित्रहरूलाई। हावा चलिरहेछ, मेरो कपालले देखाइरहेछ तपाईँहरूलाई हावा कति चलेको छ भने। म रोल्पा घर जाँदैछु, बुटोल घोराही हुँदै। अहिले चकचकेको यो एउटा होटलमा खाना खान आएको बेला मलाई चाहिँ यहाँको दृश्यले अत्यन्तै लोभ आयो कि मित्रहरू। नलोभियोस् कसरी यो मन। हेर्नु त कति राम्रो प्रकृतिले, प्रत्येक प्राकृतिक छटाहरू हेर्नुहोस्, यी नदीहरू, यी नालाहरू, यी वनपाखाहरू हेर्नुहोस् त मित्रहरू। छैन त रमाइलो, छैन त रमाइलो। हस्, अब म घर गाडीले हर्न बजाइसक्यो, लागेँ। त्रिदेव प्यालेस भव्य भवन बनाएको रहेछ। अहिले यो चकचकी बजार हो, यो सानो बजार। चकचकी बजारबाट यहाँबाट बहने नदीहरू अनि यहाँबाट देखिने प्राकृतिक मनोरम दृश्यहरू तपाईँहरूलाई देखाउन गइराखेको छु मित्रहरू। यो भालुवाङदेखि यहाँ एउटा अत्यन्तै काम लाग्ने कुरा मैले देखेँ, यो तपाईँहरूलाई देखाउन गइरहेको छु। ध्यान दिएर हेर्नु, म जुम गरेर देखाइदिएँ तपाईँहरूलाई। यो चकचकीबाट बुटोलको 143 43 किलोमिटर मात्रै, अनि नेपालगञ्जलाई 194 किलोमिटर रहेछ है मित्रहरू। एकदम काम लाग्ने चिज हो। म यो चकचकीदेखिका दूरीहरूको मैले बताइदिएँ तपाईँहरूलाई है मित्रहरू। ल, यहाँ शानदार भवनहरू छन् हेर्नुहोस्। यहाँ त न्यू अर्घाखाँची होटल एन्ड लज। यहाँका प्राकृतिक मनोरम दृश्यहरू तपाईँहरूलाई देखाउन गएँ। यहाँ माथिबाट माडी र लुङ्ग्री मिसिएर आएको नदी हो यो। बडा गजबको नदी हो नि त। कति आनन्दको दृश्य छ हेर्नुहोस् त मित्रहरू। हस्, अब म पनि घरतिर जानुपर्छ। बाई। सुन्दर ठाउँ हेर्नुहोस् मित्रहरू। यो खुङ्ग्री सारी ढुङ्ग्री कति राम्रो देखियो है। यो भाक्रीबाङ, यो घोडा गाउँको रातो माटो हेर्नुहोस् साथी, कति दामी। आओ, यो देखिएको घोडा गाउँ हो। सुन्दर गाउँ छ घोडा गाउँ पनि हेर्नुहोस् मित्रहरू। यतातिर कालो आएको छ अलिकति मौसमको कारणले।
जाने हजार आने हजार।
हैरान छ साथी हो, हेर्नुहोस् झोला भिरेको छ हेर्नुहोस्। अब कालीपारे ए खजाना छ। हरिगाउँबाट सम्धिले आँप हालिदिनु भएको छ, आँप लिएर आएको छु हेर्नुहोस्। माडी खोलाको पिरी भएर जाँदैछु। ल लाग्यो घरतिर।